नमस्कार, म्याथमेटिक्स बसन्त सर च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुको साथमा म बसन्त सर। यो भिडियोमा कक्षा 10 को अनिवार्य गणितबाट पाठ 12 लिएर उपस्थित भएको छु। यो पाठमा प्रश्न नम्बर 5 देखि लिएर प्रश्न नम्बर 9 सम्म साध्यहरू प्रमाणित गरेर म तपाईहरुलाई हेराउने छु। तपाईहरुले बिना स्किप गरेर यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। अब मैले प्रश्न नम्बर 5 को समाधान गर्न गइरहेको छु। प्रश्न नम्बर 5 मा दिएको छ, चित्रमा ओ वृत्तको केन्द्रबिन्दु हो। यदि जीवाहरू DE र FG बिन्दु H मा प्रतिच्छेदन भएका छन् भने प्रमाणित गर्नुहोस् angle DOF plus angle EOG equal to 2 angle EHG। यहाँ चित्रमा DOF यो कोण, ठिक छ, प्लस EOG र यो कोण इक्वल टु EHG यानि कि 2 EHG, यो दुवै कोणको योगफल यो कोणको योगफलको के छ त 2 गुणा छ भने प्रमाणित गर्नु छ। अब हामी यहाँ हेर्छौँ, हामी यहाँ लेख्छौँ सल्युसन थाहा दिएको। ल, हामी थाहा दिएकोमा के लेख्छौँ भने जीवाहरू DE र FG बिन्दु H मा प्रतिच्छेदन भएका छन्। ल, अब प्रमाणित गर्नुपर्ने के छ त DOF plus angle EOG equal to 2 angle EHG, ठिक छ, यानि कि यो कोण र यो कोण जोडेपछि EHG को 2 गुणा हुन्छ भने प्रमाणित गर्नु छ। अब हामी लेख्छौँ प्रमाण। अब हामी कोठा बनाउँछौँ, दुई खण्ड बाँडिदिने, यसलाई पनि घेरिदिने, यसलाई पनि घेरिदिने। ल, यसमा लेख्ने तथ्यहरू, यसमा कारणहरू। ल, अब हामी 1 नम्बरमा लेख्छौँ एङ्गल EOG जुन यहाँ दिएछ EOG यो केन्द्रीय कोण भयो इक्वल टु 2 एङ्गल EDG। यहाँ के छ त EDG यो परिधि कोण हो। त केन्द्रीय कोण के हुन्छ त परिधि कोणको 2 गुणा हुन्छ, त्यसैले हामी लेखेछौँ केन्द्रीय कोण परिधि कोणको 2 गुणा हुन्छ। ल, अब लेख्छौँ 2 नम्बरमा एङ्गल DOF, यहाँ छ एङ्गल DOF यो कोण, ठिक छ, इक्वल टु 2 एङ्गल FGD यो परिधि कोण भयो। त FGD कारण त्यस्तै, ठिक छ, यही कारण लेखिदिने। अब 3 मा लेख्छौँ एङ्गल FGD यहाँ छ FGD plus angle EDG, ठिक छ, यो दुवै परिधि कोणले हामी यहाँ जोडिदिए इक्वल टु एङ्गल EHG, ठीक छ। हामी कारणमा लेखिदिन्छौँ त्रिभुज HDG मा दुई भित्री कोणहरूको योग अनासन बाहिरी कोण, अनासन बाहिरी कोण हुनाले। ल, ठिक छ। अब हामी जान्छौँ 4 नम्बरमा। त 4 नम्बरमा लेख्छौँ FGD छ, यानि कि FGD यो परिधि कोण भयो जुन यो DOF को के हुन्छ त आधा हुन्छ, किनकि केन्द्रीय कोण हो। त हामीले 1/2 एङ्गल DOF plus यसलाई पनि लेख्छौँ EDG, EDG यो परिधि कोण भयो, त्यसको केन्द्रीय कोण कुन भयो त यो भयो जसको आधा हुन्छ। त हामी 1/2 एङ्गल EOG हुन्छ इक्वल टु यो EHG को EH नै, EHG नै। कारणमा लेख्छौँ हामी 4 नम्बरमा तथ्य 1, 2 र 3 बाट। ठिक छ। अब 5 नम्बरमा जान्छौँ। Angle DOF plus angle EOG equal to यो 1/2 1/2 कमा लिँदा 2 ले क्रस गुणा हुन्छ भने यहाँ 2 EHG। कारणमा लेखिदिन्छौँ तथ्य 4 बाट। ल यो के भयो त हाम्रो प्रमाणित भइसक्यो। यसरी गरेर हामी के गर्छौँ भने प्रश्न नम्बर 5 को समाधान गर्न सक्छौँ। यहाँ लेखिदिन्छौँ प्रमाणित भयो। ल ठिक छ। अब हामी जान्छौँ प्रश्न नम्बर 6 मा। ल प्रश्न नम्बर 6 मा दिएको छ, दिएको चित्रमा वृत्तका जीवाहरू MN र RS बाह्य बिन्दु X मा काटिएका छन् भने प्रमाणित गर्नुहोस्। एङ्गल MXR equal to 1/2 चाप MR minus चाप NS। ठिक छ। यो हामीले के गर्नु छ भने प्रमाणित गर्नु छ। यहाँ चित्रमा हेर्दा MXR equal to 1/2 यो MR बाट यो NS के गर्नु छ भने घटाएर प्रमाणित गर्नु छ। ठिक छ। अब हामी हेर्छौँ कपीमा। यहाँ मैले प्रश्न नम्बर 6 को चित्र मैले सारिसकेको छु। अब मैले यसलाई समाधान गर्छु। त यहाँ मैले सोलुसन लेखिदिएको छु। अब लेख्छु थाहा दिएको वृत्तका जीवाहरू MN र RS बाह्य बिन्दु X मा काटिएका छन्। ल त्यस्तै प्रमाणित गर्नुपर्ने के छ त angle MXR equal to 1/2 MR चाप माइनस NS चाप। ल यो हामीलाई प्रमाणित गर्नु छ। त हामीले यसमा के गर्नु छ भने यसलाई प्रमाणित गर्नको लागि हामीलाई यो M र यसलाई के गर्नुपर्छ त जोड्नुपर्छ। त हामीले यसलाई जोडिदिन्छौँ। ल हामी यहाँ लेखिदिन्छौँ रचना, के गर्छौँ त M र S जोडौँ। ठिक छ। ल अब हामी प्रमाणित गर्ने या प्रमाण लेख्ने, हामीले एउटा कोटलाई बनाउने। ठिक छ। यहाँ लेख्ने तथ्यहरू, यहाँ कारणहरू। ल अब हामी 1 नम्बरमा लेख्छौँ angle NMS equal to 1/2 NS चाप। ठिक छ। यहाँ छ NMS यो कुन जुन छ NS चापको के हुन्छ त आधा हुन्छ, त्यसैले मैले यहाँ लेखिदिएँ। कारणमा लेख्छु चाप र उक्त चापले बनाएको परिधि कोणको सम्बन्ध। ल अब हामी दोस्रो नम्बरमा लेख्छौँ। ल यसमा पनि एङ्गल RSM यहाँ छ RSM यो कोण जुन छ त यो पनि के को आधा हुन्छ त 1/2 यो M र R को के हुन्छ त आधा हुन्छ। त चाप MR लेखिदिन्छौँ। कारणमा त्यही हुन्छ चाप र उक्त चापले बनाएको परिधि कोणको सम्बन्ध। ल, यही सम्बन्धले के छ त यो आधा भएको हो। अब हामी 3 नम्बरमा लेख्छौँ angle MXS plus angle XMS equal to angle RSM। कारणमा लेख्छौँ त्रिभुज XSM मा दुई भित्री कोणहरूको योग अनासन बाहिरी कोण हुनाले। ल, अब हामी 4 मा जान्छौँ। एङ्गल MXS plus 1/2 NS चाप इक्वल टु 1/2 MR चाप। यहाँ दिएको छ MX र S यो जुन कोण छ प्लस 1/2 यो NS जुन चाप छ यो दुवैले जोड्दा के हुन्छ त यो MR को के हुन्छ त आधा हुन्छ। त्यसैले मैले यहाँ लेखिदिएँ। कारणमा लेख्छु तथ्य 1, 2 र 3 बाट। अब मैले 5 मा लेख्छु एङ्गल MXS equal to दुवैले कमा लिँदा 1/2 कमा लिँदा के हुन्छ त MR minus यताको प्लस यता आउँछ भने NS minus हुन्छ। 5 मा लेख्छौँ तथ्य 4 बाट। ल, यति हाम्रो है प्रमाणित गर्नुपर्ने थियो, यहाँ हामीले प्रमाणित गरिसक्यौँ। यसरी गरेर हामी प्रश्न नम्बर 6 को समाधान गर्न सक्छौँ। तपाईहरूले एकचोटि राम्रोसँग पढ्नुहोला र यो प्रश्नलाई बुझ्नुहोला। ल, हामीले दिन्छौँ प्रमाणित भयो। ल, ठिक छ। अब हामी जान्छौँ प्रश्न नम्बर 7 मा। प्रश्न नम्बर 7 मा दिएको छ PQRS एउटा चक्रीय चतुर्भुज हो। यहाँ दिएछ PQRS के हो भने एउटा चक्रीय चतुर्भुज हो। यदि एङ्गल QPS यो कोण दिएको छ र एङ्गल QRS यो कोण र यो कोण वा अर्धकहरूले वृत्तलाई क्रमशः बिन्दुहरू A र B मा भेट्छन् भने AB वृत्तको व्यास हो भने प्रमाणित गर्नुहोस्। यो A र जुन B छ यो एउटा वृत्तको व्यास हो भने यही प्रमाणित हामीले गर्नु छ। हामी यहाँ हेर्छौँ प्रश्न नम्बर 7 लाई यहाँ हेर्दा मैले चित्र बनाइसकेको छु। अब मैले यसलाई समाधान गर्छु। यहाँ सोलुसन लेखिदिएको छु, लेख्छु थाहा दिएको। ल, यसमा लेख्छु PQRS चक्रीय चतुर्भुज हो र angle QPA equal to angle APS comma angle QRB equal to BRS। ठिक छ। अब प्रमाणित गर्नुपर्नेमा लेख्छु प्रमाणित गर्नु पर्ने AB वृत्तको व्यास हो। ल, अब यसमा हामीले रचना पनि गर्नुपर्छ। अब रचना कसले गर्ने भने B र P लाई जोडौँ। ल, यो B र P लाई हामी के गर्छौँ भने यहाँ जोडिदिएको छु। अब हामी प्रमाण लेख्छौँ। ठिक छ। अब हामी कोठा बनाउने तथ्यहरू कारणहरू। एक नम्बरमा लेख्छु angle QPS plus QRS equal to 180 degree. यहाँ दिएको छ QPS यो कोण ठिक छ, र QRS यो कोण, यो दुवै कोण जोड्दा कति हुन्छ त 180 डिग्री हुन्छ, किनकि चक्रीय चतुर्भुजका कोणहरू के हुन्छ त समूह कोण परिपूरक हुन्छ। यहाँ कारणमा लेख्छौँ चक्रीय चतुर्भुजको समूह कोणहरू परिपूरक भएकोले। ल अब हामी 2 नम्बरमा लेख्छौँ 2 angle QPA plus 2 angle BRQ equal to 180 degree. यसमा पनि 2 QPA यो कोण, ठिक छ, यो कोण र 2 एङ्गल BRQ यो कोण, ठिक छ, यो कोण र यो कोण कति हुन्छ त 180 डिग्री हुन्छ। कारणमा लेखिदिन्छौँ QPS equal to 2 angle QPA र angle QRS equal to 2 angle BRQ भएकोले, ठिक छ। ल अब यसलाई हामी समाधान गर्छौँ त 2 2 कति हुन्छ कमा आउँछ र कमा के हुन्छ भने भाग आउँदा यो कति भइहाल्छ त 90 डिग्री भइहाल्छ। त हामी लेखिदिन्छौँ angle QPA plus angle BRQ र यो दुई कमा लिएर 180 मा भाग गर्दा कति हुन्छ त 90 डिग्री हुन्छ, ठिक छ। ल अब हामी लेख्छौँ 3 नम्बरमा त angle BRQ equal to angle BPQ। हामी यहाँ चित्रमा हेर्छौँ कि BRQ यो एङ्गल इक्वल टु कुन हुन्छ त BPQ, यो एङ्गल के हुन्छ त बराबर हुन्छ, ठिक छ। अब कारण लेख्छौँ चाप BQ मा आधारित परिधि कोणहरू भएकोले। ल त्यस्तै अब हामी 4 नम्बरमा लेख्छौँ एङ्गल QPA यहाँ छ QPA यो एङ्गल भयो, ठिक छ, प्लस एङ्गल BPQ यहाँ छ BPQ यो एङ्गल, ठिक छ, यो एङ्गल र यो एङ्गल कति भयो त 90 डिग्री हुन्छ। कारणमा लेख्छौँ तथ्य 2 र 3 बाट। ल पाँचौँमा लेख्छौँ angle BPA equal to 90 degree, यो दुवै कोणलाई जोड्दा कति हुन्छ त BPA हुन्छ। पाँचौँमा लेख्छौँ तथ्य 4 बाट। ल अब यो लास्टमा हामी 6 मा लेख्छौँ AB के भयो त एउटा वृत्तको व्यास भयो। ल यहाँ चाप AB मा आधारित परिधि कोण 90 डिग्री भएकोले। ल हामी यसलाई बन्द गरिदिन्छौँ। यो हाम्रो के भयो त प्रमाणित भयो, ठिक छ। यसरी गरेर हामी के गर्छौँ भने प्रमाणित गर्न सक्छौँ। एकदमै सजिलो छ, यसमा अप्ठ्यारो मान्नु पर्दैन। ल अब जान्छु म प्रश्न नम्बर 8 मा। यहाँ प्रश्न नम्बर 8 मा दिएको छ, दिएको चित्रमा NPS, MAN र RMS सरल रेखाहरू हुन् भने PQRS एउटा चक्रीय चतुर्भुज हुन्छ भने प्रमाणित गर्नुहोस्। यहाँ दिएको छ PQRS एउटा के हो भने यो चक्रीय चतुर्भुज हो र NPS एउटा सरल रेखा हो, त्यस्तै MAN यो पनि एउटा के हो भने सरल रेखा हो र RMS यो पनि के हो भने एउटा सरल रेखा हो। अब यो जब तिनैवटा सरल रेखा भयो भने यो एउटा के दिएको छ भने PQRS एउटा चक्रीय चतुर्भुज हुन्छ भन्ने प्रमाणित गर्नु छ। अब हामी यहाँ हेर्छौँ यहाँ मैले प्रश्न नम्बर 8 को आकृति मैले यहाँ सारिसकेको छु। यहाँ NPS एउटा सरल रेखा, MAN एउटा सरल रेखा र RMS पनि एउटा तेस्रो सरल रेखा हो, जसमा हामीलाई PQRS एउटा चक्रीय चतुर्भुज हो भनेर प्रमाणित गर्नु छ। हामी यहाँ लेख्छौँ थाहा दिएको, के के दिएछ थाहा दिएकोमा त NPS, MAN र RMS सरल रेखाहरू हुन्। ठिक छ। त्यस्तै प्रमाणित गर्नुपर्ने के हो त? PQRS चक्रीय चतुर्भुज हो। ल, अब यसलाई प्रमाणित गर्नको लागि के गर्नुपर्छ भने यो A र Q लाई के गर्नुपर्छ त? जोड्नुपर्छ। हामी यहाँ जोडिदिन्छौँ डट डट दिएर। ठिक छ। यहाँ पनि हामी लेखिदिन्छौँ रचना, A र Q जोडौँ। ठिक छ। प्रमाण, ल दुई खण्ड बनाइदिने, तथ्यहरू, कारणहरू। ठिक छ। ल, अब हामी एक नम्बरमा के गर्छौँ भने यहाँ लेख्छौँ NPQ यो कोण। ठिक छ। NPQ यहाँ लेख्छौँ angle NPQ equal to angle NAQ, यो कोण र यो कोण के छ त? एउटै चापमा बनेको परिधि कोणहरू हो, त्यसैले दुवै बराबर हुन्छ। त हामी लेख्छौँ NPQ equal to NAQ, NAQ। ल, चाप NQ मा आधारित परिधि कोणहरू। ठिक छ। ल, दोस्रो नम्बरमा हामी लेख्छौँ एङ्गल QRM यो कोण र NAQ यो कोण दुवै के हुन्छ त? बराबर हुन्छ। त हामी लेख्छौँ angle QRM equal to angle NAQ, NAQ दुवै के हुन्छ त? बराबर हुन्छ, किनकि चक्रीय चतुर्भुज AQRM को बाह्य कोण र त्यसको आसन भित्री कोणको सम्मुख कोणसँग बराबर भएकोले। ठिक छ। ल, यो कारण तपाईहरुले बुझ्नुभएको होला। अब हामी 3 नम्बरमा लेख्छौँ एङ्गल SPQ equal to 180 degree minus NPQ। हामी यहाँ बुझ्छौँ SPQ यो कोण इक्वल टु 180 माइनस NPQ, किनभने यो एउटा सरल रेखा हो र यो सरल रेखामा बनेको कोण 180 डिग्री हुन्छ। त यो कोण निकाल्नको लागि 180बाट यो कोण घटाउँदा के हुन्छ त? यो कोण आइहाल्छ। त्यसैले हामी यहाँ लेखिदिएको छौँ। कारणमा लेख्छौँ एङ्गल SPQ angle NPQ सरल रेखामा बनेको कोण, बनेका कोण। ठिक छ। त्यस्तै 4 नम्बरमा हामी लेख्छौँ एङ्गल SPQ equal to 180 degree minus QRM, ठिक छ। र 4 नम्बरमा हामी लेख्छौँ तथ्य 1, 2 र 3 बाट। ल अब हामी यसलाई बुझ्छौँ एकचोटि। SPQ यो जुन कोण हो जुन 180 बाट के गर्छौँ भने QRM यो घटायो भने SPQ आउँछ, कारण पनि लेखिदिए। अब 5 मा जान्छौँ। त 5 मा हामी लेख्छौँ angle SPQ plus angle QRS equal to 180 degree. यहाँ SPQ यो कोण र QRM यो कोण, यो दुवैले जोड्दा कति हुन्छ त 180 डिग्री हुन्छ, किनकि एउटा चक्रीय चतुर्भुजको सम्मुख कोण हो। त 5 मा लेखिदिन्छौँ तथ्य 4 बाट। ल अब लास्टै 6 मा के हुन्छ त हाम्रो एउटा चक्रीय चतुर्भुज भयो। त लेख्छौँ PQRS चक्रीय चतुर्भुज हो। 6 मा लेख्छौँ तथ्य 5 बाट सम्मुख कोणहरूको योगफल, सम्मुख कोणहरूको योगफल 180 डिग्री भएकोले, ठिक छ। ल यो हाम्रो के भयो त प्रमाणित भइसक्यो, ठिक छ। यसरी गरेर हामी के गर्छौँ भने प्रश्न नम्बर 8 को प्रमाणित गर्छौँ। यहाँ लेखिदिने प्रमाणित भयो। ल यो भइसक्यो। अब हामी जान्छौँ प्रश्न नम्बर 9 मा, जुन हाम्रो अन्तिम प्रश्न रहेको छ। यहाँ प्रश्न नम्बर 9 मा दिएको छ, दिएको चित्रमा PQRS एउटा समानान्तर चतुर्भुज भए UTRS एउटा चक्रीय चतुर्भुज हो भने प्रमाणित गर्नुहोस्। यहाँ PQRS एउटा समानान्तर चतुर्भुज हो भने यहाँ UTRS एउटा चक्रीय चतुर्भुज हो भने प्रमाणित गर्नु छ। अब यहाँ मैले प्रश्न नम्बर 9 को समाधान गर्न गइरहेको छु। यहाँ मैले चित्र पनि सारिसकेको छु। यहाँ के दिएको छ भने PQRS एउटा समानान्तर चतुर्भुज भयो भने यो UTRS एउटा चक्रीय चतुर्भुज भने प्रमाणित गर्नु छ। त हामी यहाँ लेख्छौँ थाहा दिएको, ल चित्रमा PQRS सच हो। ल अब हामी लेख्छौँ प्रमाणित गर्नुपर्ने। त के प्रमाणित गर्नु छ भने UTRS चक्रीय चतुर्भुज हो, ठिक छ। यसमा रचनाको आवश्यकता छैन, यो प्रमाणित भइहाल्छ। हामी लेख्छौँ प्रमाण। ल हामी कोठा बनाउँछौँ। यहाँ तथ्यहरू, यहाँ कारणहरू, ठिक छ। ल अब हामी यसलाई प्रमाणित गर्छौँ। त सबैभन्दा पहिला हामी 1 नम्बरमा लेख्छौँ angle PUT equal to angle PQT। हामी यहाँ चित्रमा हेर्छौँ PUT यो कोण, ठिक छ, र PQT यो कोण दुवै के हुन्छ त बराबर हुन्छ, किनकि दुवै परिधि कोणहरू हो। त हामी 1 नम्बर लेख्छौँ चाप पीटीमा आधारित परिधि कोणहरू भएकोले। ल त्यस्तै अब हामी 2 नम्बरमा त्यसमा लेख्छौँ एङ्गल SRQ equal to 180 degree minus angle PQR। यहाँ हामी चित्रमा बुझ्छौँ कि SRQ यो एङ्गल निकाल्नको लागि हामीले के गर्नुपर्छ भने 180 डिग्रीबाट यो PQR घटाउनु पर्छ, किनकि यो कोण र यो कोणलाई जोड्दा कति हुन्छ त 180 डिग्री हुन्छ। त यो कोण घटाएपछि नै के हुन्छ भने यो कोण आउँछ। कारणमा हामी लेख्छौँ angle SRQ एंगल PQR क्रमागत भित्री कोण भएकोले यो दुवै के हुन्छ भने क्रमागत भित्री कोण भयो। ल 3 नम्बरमा हामी लेख्छौँ एंगल SRQ equal to 180 degree minus angle PUT। ठिक छ। यसमा पनि SRQ निकाल्नको लागि हामीले 180बाट के गर्नुपर्छ भने यो PUT पनि घटाउँदा यो SRQ आउन सक्छ, किनकि यो कोण र यो कोण के छ त बराबर छ। हामी कारण लेख्छौँ तथ्य 1 2 बाट। ल 4 नम्बरमा angle SRQ plus angle SUT equal to 180 degree हुन्छ। यहाँ हामी हेर्छौँ SRQ यो कोण प्लस SUT यो चक्रीय चतुर्भुज भएकोले यो दुवै कोण के हुन्छ त जोड्दा परिपूरक हुन्छ, यानि कि 180 डिग्री हुन्छ। कारणमा लेख्छौँ तथ्य 3 बाट वा चक्रीय चतुर्भुजको सम्मुख कोण परिपूरक भएकोले ल अब हामी जब यो दुवैलाई जोड्दा 180 भयो भने यो कोण के हुन्छ त भने UTRS चक्रीय चतुर्भुज हो। ठिक छ। कारणमा हामी लेखिदिन्छौँ तथ्य 4बाट सम्मुख कोणहरूको योग 180 डिग्री भएकोले। ल यहाँ हाम्रो प्रश्न 9 पनि समाधान भइसक्यो। तपाईहरूले एकचोटि यसलाई राम्रोसँग लेखेर बुझ्ने कोसिस गर्नुहोला, यो एकदमै सजिलो छ। मलाई आशा छ तपाईहरूले राम्रोसँग बुझ्नुभएको होला। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि र आउँदो अर्को च्याप्टरहरूको समाधान हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल घन्टी पनि दबाइदिनु होला। हस्त, धन्यवाद।